Morning. Doctor Lim. Long life. DXN. Number 1. DXN Tamang.
पनि छोटो समयमा धेरै अनुभवहरू दिइसक्नु भएको छ। आफ्नो अनुभवको लागि यहाँ स्टेजमा गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार, सेवारो, गुड मर्निङ DXN। म चाहिँ मैले अब खाएर मलाई चाहिँ फाइदा भएको होइन, मेरो स्वास्थ्यमा सुधार आएको केही भनाइहरू राख्न चाहन्छु। म पनि भर्खर भर्खर मात्रै यो प्रोडक्ट युज गर्दै गरेको, अहिले मेरो छोराले पनि भनिहाल्नुभयो। म चाहिँ एकदम रोगी, मलाई चाहिँ मेरो शरीरमा ब्लड एकदम उत्पादन नहुने, ब्लडको कमी, ब्लड नबन्ने। मैले चाहिँ एक वर्ष भएको थियो होला लगभग, महिनामा जहिले महिनै पछि 2 पाउन्ड 2 पाउन्ड चाहिँ हस्पिटलमा ब्लड लगाउनु पर्ने। अनि ब्लड के भएर भएन त कि ब्लड क्यान्सर हो भनेर मैले चेक गर्नु पनि, जाँच गर्नु पठाउँदा पनि मलाई चाहिँ ब्लड क्यान्सरको लक्षण देखा परेन। अनि त्यसपछि मैले त्यसमा पनि अब 20-25 हजार त पैसा रेडी पारेर जानुपर्ने। अनि अन्तिममा हुँदा त मैले सुने त यो 8-10 वर्ष अगाडि नै DXN को यो प्रडक्टहरूको बारेमा सुनेको थिएँ। त्यति बेला मलाई लाग्थ्यो कत्रो कत्रो हस्पिटलले त केही गरेको छैन, यस्तो प्रडक्टले के हुन्छ होला र, हस्पिटलमा अब केस नगर्ने त हुँदैन, यो प्रडक्ट होइन होला, यो एउटा बिजनेस पोलिसी होला, जस्तै अब कसरी के गर्नु घर चलाउनुलाई अब यो व्यापार बिजनेस होला, त्यस्तो सम्झेर चाहिँ मैले त्यसमा आबद्ध भइनँ। धेरै पहिला नै मलाई साथी हुनुहुन्छ मलेसियामा, उहाँहरू पनि स्टार डायमन्ड हुनुहुन्छ, डबल स्टार डायमन्डहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्झिन चाहन्छु होइन। उहाँहरूले भन्नुभयो, म त्यतिखेर रियलाइज गर्दा पनि मलाई त्यो प्रडक्ट चाहिँ खाऊ न त, खाने खाइ हेर्नु नि त्यो प्रडक्ट भन्नुभयो। त्यस्तो महँगो प्रडक्ट म खाँदिनँ, हस्पिटलको यत्रो यत्रो दबाईले त केही भएको छैन भनेर मैले भिडियो कलमै मेरो मेडिसिनहरू देखाउँथेँ। लु त्यो पनि खानु, बरु प्रडक्ट किन्ने पैसा छैन नि हामी पठाइदिन्छु, एक दुईचोटि त्यो प्रडक्ट चाहिँ खाएर हेर्नु भन्नुभयो। अनि साँच्चै नै के रहेछ त भनेर मेरो छोरा हामीले कुरा गरेपछि हुन्छ नि त, मलाई जोइन गरिदिनु म खान्छु भनिसकेपछि मैले यो स्टारनिया त्यसपछि अरू पनि खाएको छु, मलाई उतैबाट पठाइदिनु भएको छ, मैले अफिसबाट चाहिँ यो मात्रै लगेको छु होइन। अनि खाँदै जाँदा खाँदै जाँदा लगभग 2 महिना भयो होला। अनि मलाई एकदम नभएको, योभन्दा अगाडि चाहिँ बस्नु नसक्ने या दुई तिनजना मान्छे मलाई हेर्न आयो भने किन आएको होला, मलाई किन सोधेको होला, नआए हुन्थ्यो भनेर चुकुल लाएर बस्नु मन लाग्थ्यो क्या रुमभित्र। अनि त्यसरी बस्नु मन लाग्ने। अनि कोही मान्छे आएर के भयो भनेर सोद्धा पनि कति सोधेको होला, नआइदिए पनि हुन्थ्यो नि जस्तो हुने मेरो मनमा चाहिँ। तर अनि पछि जब मैले यो DXN को प्रडक्टहरू युज गर्दै गएँ, मैले कफी म कन्टिन्यू युज गर्छु, अनि गर्दै जाँदाखेरि म आफैमा अलिकति हल्का भएको महसुस भयो, मेरो शरीर त अब अलिकति केही गर्नु सक्छु। अनि बस्दा पनि मलाई हल्का, हिँड्दा ओर्दा पनि मलाई रिङ्गाटाहरू नचल्ने, एकदम आनन्द हुने त्यो तरिकाको भइसकेपछि मैले ए यो प्रडक्टले काम गर्ने रहेछ। अनि मैले हस्पिटलको दबाई सबै छोडिदिएँ खान। यो खाएको 15 दिनपछि मैले यो प्रडक्ट युज गरेको 15 दिनपछि मैले हस्पिटलको दबाई सबै छोडेँ। अनि त्यसपछि फेरि गरेको एक महिना बादमा म गएँ हस्पिटल, अनि फेरि हो कि होइन मेरो ब्लड त कहाँ बन्यो कि बनेन, अब म नै मलाई चाहिँ यो अब मैले सन्चो भएँ, म प्रडक्ट चाहिँ युज गर्दैछु र चाहिँ मलाई मेरो आत्मबल बढेर चाहिँ म सन्चो भएको हो कि भन्ने महसुस भयो मलाई। न मैले त मलाई केही भएको छैन, यसले गर्दा चाहिँ अब मलाई आत्मा शान्ति भएर म निको भएको हो कि भन्ने महसुस भयो। त्यसपछि म गएँ हस्पिटल, फेरि हस्पिटल गएर मैले ब्लड चेक गर्दाखेरि चाहिँ मैले यो प्रडक्ट 15-20 दिन युज गरेको बादमा चाहिँ मैले 2 पोइन्ट मेरो ब्लड चाहिँ वृद्धि भयो क्या, देखायो, बढेको देखाइसकेपछि चाहिँ मैले साँच्चै नै हो रहेछ, अब यो चाहिँ प्रोडक्ट चाहिँ एउटा चाहिँ हो रहेछ, डक्टर लिम चाहिँ साँच्चै नै एउटा चाहिँ जन्मदाता जीवनदाता नै हुनुहुँदो रहेछ। उहाँले त्यत्रो सङ्घर्ष गरेर अस्ति पनि म पनि युट्युबतिर हेर्छु, अनि मेरो अपलाइन सरहरूसँग कुरा गर्छु, जोइनमा कुरा गर्छु, अनि 10-10 वर्ष चाहिँ अनुसन्धान लाएर बनाएको प्रोडक्ट हो यो भनेर भन्नुहुन्छ। अनि हो रहेछ, यति धेरै सङ्घर्ष गरेर हाम्रै लागि बनाएको प्रोडक्ट हामीले चाहिँ किन चाहिँ युज नगर्ने, हाम्रै लागि भनेर त्यत्रो सङ्घर्ष गर्नुभएको छ नि, गर्नुपर्छ भनेर म पनि यसमै आबद्ध भएर अहिले चाहिँ लागिराखेको छु। म एकदम खुसी छु, म एकदम स्वस्थ छु, अहिले हिँड्नु सक्छु, डुल्नु सक्छु, म घरको कामहरू गर्नु सक्छु, यसरी तपाईँहरू सामु यसरी बोल्नु सक्छु, अब खेल्नु ओर्नु कुद्नु सबै सक्छु म। अनि साथीभाइहरूसँग हाँसखेल गर्नु सक्छु। अब जस्तै मैले पनि यो गरिसकेपछि मैले खाँदै गर्दै गर्दा अरूलाई पनि मैले धेरै कुरा भनेँ। अनि मैले गर्दै जाँदा मैले दिएको, मैले लगेको प्रोडक्टहरू युज गराएको चाहिँ प्रायः मान्छेले यो टुथपेस्ट भयो अनि यो ब्ल्याक कफी चाहिँ प्रायः सबैले नै मन पराएको छ। यसले चाहिँ फाइदा गर्दो रहेछ भने यो टुथपेस्टले मलाई पनि।
काटेको घाउहरूतिर लाउँदा अनि आँखा पनि निको हुन्छ भन्ने कुरा गर्नुभएको थियो। अनि आँखा चाहिँ हो कि होइन भनेर म आफैले पनि ट्राई गरेँ क्या। त्यो यो अस्ति चुनावको बेलामा म धेरै अनिलो पनि भएर होला, धुलोहरू धेरै भएर होला, मेरो आँखा चाहिँ दुइटै पाकेको थियो। मेरो छोरालाई पनि थाहा छ, ड्याम्मै दुइटै रातो भएको थियो। अनि त्यसपछि मैले यो टुथपेस्टले चाहिँ आँखा पनि निको पार्छ, यो पाकेकोहरू घाउहरू त्यो नराम्रो भएको हो कि होइन भनेर आफूले ट्राई गर्नु पऱ्यो नि त पहिले त। अनि मैले पातलो बनाएर दुइटै आँखामा लगाएँ। अनि पहिलो चाहिँ एकछिन धेरै बेर पोल्यो, आधी घन्टा एक घन्टा बादमा मेरो त्यो आँखा पाकेको सबै रातो ब्लडहरू सबै काटेर आफै आँखा राम्रो भयो। अनि यसले चाहिँ धेरै नै काम गर्दो रहेछ। अनि यो डिएक्सनको प्रोडक्ट चाहिँ एकदम राम्रो रहेछ। हामीले अब भनिन्छ नि महँगो, म चाहिँ अहिले मैले बनाएको मेरो मेम्बरहरू जति मैले बनाएको छु उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, अहिले पनि म के भनेर उहाँहरूलाई सल्लाह दिन्छु भने डिएक्सनको प्रोडक्ट महँगो, कति महँगो भयो भन्नुहुन्छ उहाँहरूले। अब हामीले नेक्स्ट कफी पनि त किन्दाखेरि 1400-1500 पर्छ, यत्रो बट्टा हुन्छ। अनि त्यो बट्टालाई हामीले त्यो कफी ल्याइसकेपछि उसलाई चिनी चाहियो, दुध चाहियो, ग्यास चाहियो। अहिले हामीलाई त गर्मी महिनामा यो डिएक्सनको कफी त अझ फ्रिजमा राखेको पानीमा हालेर खाँदा पनि हामीलाई आनन्द हुन्छ। हल्का तातो पानीमा घोलेर पनि खाँदा आनन्द हुन्छ। मैले चाहिँ मेरोमा आउनेलाई म आज चिया चिनी दुध ल्याउन मैले दुध ठेकाएको थिएँ, त्यो पनि दुध छोडेर अहिले जो पनि आउनुहुन्छ हाम्रो, मैले यो डिएक्सन कफी नै घोलेर दिने गरेको छु। अस्ति माथि मेरो माइती गाउँदेखि पनि उहाँ त्यहीँ उपमेयर आउनुभएको छ, अध्यक्ष आउनुभएको छ, मेरो मामा हुनुहुन्छ। अनि उहाँहरूलाई पनि मैले यो चाहिँ डिएक्सनको कफी चाहिँ फ्रिजको पानीमा घोलेर दिएको थिएँ गर्मीको बेलामा। उहाँहरूले पनि डिएक्सन कफी चाहिँ पठाइदिए, कसरी हुन्छ राम्रो रहेछ भनेर माग गरिराख्नु भएको छ होइन। प्रडक्ट एकदम राम्रो छ, मलाई चाहिँ एकदम स्वास्थ्य बनाएको छ, मेरो स्वास्थ्यमा सुधार आएको छ। हजुरहरूले पनि गर्नुहोस्, हजुरहरू बुझ्ने हुनुहुन्छ। अनि म चाहिँ त्यसरी नै गर्छु। म चाहिँ एकदम खुसी छु, ह्याप्पी छु। यो चाहिँ डक्टर लिमलाई चाहिँ धेरै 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 हृदयदेखि नै मलाई चाहिँ नयाँ जीवन दान दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। Good morning.